कोअपरेटिभ भन्ने बित्तिकै, सहकारी भन्ने बित्तिकै किन अलिकति नकारात्मक रूपले चाहिँ होइन, जसरी मिडियामा पनि आउँछ नि होइन, त्यो भयो कसरी? अलिक ब्लन्ट साउन्ड गर्छ, माइन्ड नगर्नु होला हजुर तिनैजनालाई मैले यो सुरुमै भनेँ होइन, म स्पेसली गोविन्द सरमा आउँछु यो कुरा होइन। कोअपरेटिभ भन्ने बित्तिकै, सहकारी भन्ने बित्तिकै किन अलिकति नकारात्मक रूपले चाहिँ होइन, जसरी मिडियामा पनि आउँछ नि होइन, त्यो भयो कसरी? र यो त्यस्तो त छैन नि त होइन, किनभने ग्रासरुटमा त मद्दत, सबैलाई मद्दत पुगिरहेछ नि त होइन र?
कोअपरेटिभ भनिसकेपछि यो सामूहिक कार्य हो।
एक्ज्याक्टली।
सामूहिक कार्य, हामी सबै मिलिसकेपछि एउटा कोअपरेटिभ बन्छ। त्यो भावना, त्यो मर्म, त्यो दिशामा चल्नु पर्थ्यो। यहाँ कसरी चलियो भन्दाखेरि कोअपरेटिभलाई एउटा प्राइभेट अर्गनाइजेसनको रूपमा चलाइयो। त्यो चाहिँ
आफ्नो वालेट जस्तो हिसाबले भयो।
सीमित ठाउँमा है, फेरि सबै ठाउँमा मैले भन्दिनँ, म फेरि रङ हुन्छु। ग्रामीण ठाउँमा जाने हो भने त्यो अवस्था देखिँदैन। जब सहर केन्द्रित हुन्छौँ हामी, सहरमा पनि केही छन् राम्रा, सबै होइनन् फेरि, तर अधिकांश त्यस्तै खालको देखिन्छ। बेसिकल्ली तपाईँको काठमाडौँ भ्यालीभित्र, विराटनगरमा गयो भने त्यस्तै त्यस्तै खालको देखिन्छ। पोखरा पेरिफेरीमा, त्यो नि कोर सिटीमा चाहिँ बाहिरतिर गयो भने त्यस्तो देखिँदैन। चितवनको पनि त्यो कोर सिटीतिर त्यस्तो देखिन्छ। त्यो सीमित व्यक्तिले मात्र चलाएको छ। अनि त्यहाँ समस्या चाहिँ के हो भन्दाखेरि अहिले मैले भने फर इक्जाम्पल 3000 व्यक्तिको डिपोजिट छ भने 10जनाले चलाउने। अब 3000 जनाको प्रेसर 10 जनाले लिन सक्छ कि सक्दैन त्यो आइडेन्टिफाई सुरुमा गर्दै गरिएन, किनभने पैसा आएको थियो, गएको थियो, चलिरहेको थियो त। हिजो मार्केट पनि त्यही चलायमानै थियो। जब मार्केटमा श्रिङ्क आयो नि त, त्यो आइसकेपछि त्यो समस्या भयो, किनभने उसको रिपेमेन्ट क्यापेसिटी थिएन। रिपेमेन्ट क्यापेसिटी नहेरिकन फाइनेन्सिङ गरेको थियो, कोल्याट्रल थिएन होला, त्यो घर जग्गातिर लगेर फिक्स गराएर राखेको छ, आजसम्म त्यो पैसाहरू चाहिँ उठ्न सकेको छैन। त्यो एउटा प्रब्लम हो, कन्सन्ट्रेसन रिस्क हो त्यो एउटा। अर्को एउटा के हो भने आफै सञ्चालक आफै ऋण चलाउने, त्यहाँनिर अर्को एउटा समस्या छ। भनेपछि अब त्यहाँनिर सञ्चालकले ऋण चलाउँदै गर्दाखेरि कोल्याट्रल पनि नहुने, अनि पे ब्याक त त्यहीँ सञ्चालक त्यही संस्थामै आएर अलिअलि काम गरेको हो, अरू पे ब्याकको सोर्सहरू केही पनि छैन। एउटा समस्या त्यहाँनिर हो। अनि अर्को समस्या भनेको नियमन नभएको। हिजो त्यो यस्तो कार्यहरू त हुन्छ भनेर नियमन त गर्नु पर्थ्यो नि त, नियामकीय निकायले नियमन प्रपरली भएन। त्यो भएपछि आज कोअपरेटिभ सेक्टरलाई हेर्ने दृष्टिकोणमा जसको मुखमा सुन्यो भने कोअपरेटिभ भनिदिन्छन् आजको अवस्थामा। त्यो घृणा जागेको छ कि मान्छेलाई। तर कोअपरेटिभको मर्म उद्देश्य जुन हिसाबले आयो, जुन हिसाबले 1844मा बेलायतमा सुरु भएको छ, यो यसको हिस्ट्री हेर्ने हो भने त्यसलाई हेर्ने हो भने त यसको उद्देश्य त अर्कै हो, यसको लक्ष्य अर्कै हो, तर यहाँ प्रयोग गलत तरिकाले भएको देखिन्छ। त्यही भएर जनमानसमा त्यो खालको वितृष्णा देखिएको मैले महसुस गर्छु।
एनसिबिएललाई पनि त ठुलो च्यालेन्ज छ नि, छैन र?
अहिले रिकभरीको च्यालेन्ज छ, रिकभरीको च्यालेन्ज छ। त्यो भनेको पनि कन्सन्ट्रेट भएको कारण, कन्सन्ट्रेसनको कारणले हो। अन्यथा अन्य कुरामा त्यस्तो धेरै प्रब्लम छ जस्तो मलाई लाग्दैन।
यही च्यालेन्जको बावजुद पनि हामी अगाडि बढ्दैछौँ होइन त?
यसमा अलिकति हाम्रो फरक मत छ, हाम्रो अनुभवको हिसाबले हेर्ने हो भने कस्तो छ भने डेफिनेटली सहकारीको जेनरल अन्डरस्ट्यान्डिङ उहाँले अघि भनिसक्नुभयो, त्यसमा म जान चाहन्न। अब 30-35 हजार कति सहकारी छन्, अब त्यसलाई नियमन गर्न सक्ने संयन्त्र रिसोर्स हामीसँग छैन। अब स्थानीय सरकारमा गइसकेपछि स्थानीय सरकारको अवेरनेस, त्यो रिसोर्स पनि छैन होला, अथवा त्यो नलेज पनि छैन होइन। यो त्यस नीतिगत समस्याहरू भयो त्यहाँ। अब व्यवहारिक रूपमा जति पनि कार्यक्रमहरू स्थानीय सरकारले ल्याउने अथवा अन्यले ल्याउने होइन, किसानमुखी साँच्चै काम गर्नेहरूलाई जेन्युन भन्छु मैले जहिले पनि, साँच्चै जसले गर्छ होइन, सोयल किसान, उहाँहरूको पहिचान गर्नलाई त्यति धेरै अप्ठ्यारै छैन क्या। सहकारीले स्थानीय रूपमै हुन्छ, उहाँले वर्षौँदेखि चिन्नुहुन्छ, मजाले लगानी गर्नुहुन्छ होइन। त्यो अभ्यास चाहिँ हाम्रोमा त्यति धेरै देखिया छैन। अब जति इन्टायर सहकारीको जसरी बुझिया छ, न्यारेटिभ जे छ त्यो चाहिँ डेफिनेटली कम छ। अर्को ठाउँ के छ भने इन्टेन्सन नभएर नजानेको कारणले महिलाहरूले चलाएको सहकारी कति ठाउँहरूमा उहाँहरूले नजान्नु भएको भएर केही हामीले अब 300वटा सहकारीसँग काम गर्दै गर्दा केही सानातिना खालका अभ्यासहरू भएका होलान्, तर समग्रमा हेर्ने हो भने त्यो उहाँहरूले स्थानीय रूपमा साँच्चै गरेको सहकारीहरूले साँच्चै प्रडक्सनमै कन्ट्रिब्युसन गरेको छ, लोकल इकोनोमीमा कन्ट्रिब्युसन गरेको छ, उहाँहरूको हरेक दिनको भान्सामा उत्पादन गरेर ल्याएको मात्रै होइन कि त्यसबाट बिक्री भएको चिजले उहाँको दैनिक उपभोग गर्नुपर्ने, दैनिक आर्थिक क्रियाकलापमा उहाँहरू लाग्नुपर्ने कुराहरूमा, सामाजिक कुराहरूमा होला, अन्य चाहिँ तपाईँको असल अभ्यासको कुराहरूमा इम्प्याक्ट त गरेको छ नि त, पोजिटिभ इम्प्याक्ट ल्याएको छ। त्यो चिजलाई हेर्ने खालको संयन्त्र बनाएर त्यस्ता खालको पोलिसी, चाहे स्थानीय सरकार होस्, प्रदेश होस्, होइन, त्यसलाई अलिकति हेरेर अनि बल्ल यो चाहिँ काम लाग्ने रहेछ भनेर।
केन्द्र होस्,
अनि हामी आशुतोष सर र मैले एकचोटि हामीले उ पनि गरेका थियौँ, कम्तीमा दुई चार ठाउँमा एकदम टेस्टेड मोडल भएर राम्रो यसले काम गर्छ है भनिसकेपछि different different geography, different different कन्टेक्स्टमा राखेर अनि बल्ल त्यसलाई स्केल लानुपर्छ। एकैचोटि सबैतिर जाने अनि सबै भङ परिसक्छ, अनि एउटा दुइटा लाउने, त्यसले गर्दाखेरि राम्रो गर्नेहरू पनि फेरि के भयो, यहाँ गयो। इन्टायर त्यो तपाईँको न्यारेटिभ चाहिँ कसरी बन्यो भने सहकारी चाहिँ गर्नुहुन्न भन्ने भयो। त्यसको इम्प्याक्ट तपाईँको यहाँ मात्रै होइन कि विदेशीहरूले पनि गभर्नेन्स भनेर पहिलोपटक उनीहरूले पनि त रिभ्यू गरेर आउने हो, लगानी गर्दा उहाँ हाम्रोमा यहाँ आउँदाखेरि हामीले कुनै नयाँ इन्भेस्टरलाई यहाँ बोलाउँदै गर्दाखेरि उताबाट रिभ्यू पक्का गरेर आउँछन्, रिसर्च हुन्छ, अनि गभर्नेन्सको इस्यु आउँछ। अनि जतिसुकै हामीले तपाईँलाई राम्रो केसेसहरू देखाए पनि होइन, रिस्क चाहिँ होला भन्ने हुन्छ। त्यस्तैमा अब नयाँ खालको इनोभेटिभ भएर काम गर्ने हो भने डिरिस्किङ गर्ने खालको कुनै इन्स्ट्रुमेन्टहरू हामीले ल्याउन सक्छौँ नि त। हामी अथवा बाहिर अथवा हामीसँग भएको संयन्त्रले राम्रोसँगले त्यसलाई केटर गर्न सकेका छैन भने त्यो पनि हामीले इन्ट्रोड्युस गरेर यसरी नै हामी यसरी हातेमाले गरेर अहिले एक्लै गर्न सक्ने अवस्थै छैन कि कुनै डेभलपमेन्ट एजेन्सीले एउटा कुनै काम गर्छु भन्यो भने उहाँहरूले त्यो इन्टायर इकोसिस्टममा कुनै पनि इम्प्याक्ट ल्याउने काम गर्नुहुन्न, किन अलिकति पार्टनरसिपमा, अलिकति सिनर्जीमा लोकल गभर्मेन्ट होइन, provincial government, development agency, private sector, cooperative, cooperative private सेक्टरै मिसाउनु हुन्न भन्ने थियो कि अब त बाइब्याक ग्यारेन्टीको कुराहरू होला, ट्रेड फाइनेन्सिङको कुरा होला, वेयर हाउस फाइनेन्सिङको कुरा, there are so many इन्स्ट्रुमेन्ट्सहरू चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हामीले अब इनोभेटिभली काम गर्नुपर्ने अवस्था छ। त्यसलाई डिरिस्किङ गर्ने हामी सकिन्छ, कुनै संस्थाले गर्न, डिसिजिएफले गर्छ कि बाहिरको कुनै संस्थाले गर्छ कि थर्ड पार्टी चाहिँ इन्भल्भमेन्ट पनि अब इम्पोर्टेन्ट भएको छ, किनकि हामी ट्रान्जिसनमा छौँ, हामीलाई कसैले पत्याउँदैन, पत्याउनलाई केस बनाउनु पऱ्यो, केस चाहिँ फेरि साँच्चै इम्प्याक्ट हुनु पऱ्यो, ट्रेसेबल हुनु पऱ्यो होइन, ग्राउन्डमा डेटा ड्रिभन हुनु पऱ्यो, डिजिटल उसमा चाहिँ आउनु पऱ्यो होइन।
डेटा ड्रिभन हुनु पऱ्यो,
यसमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामीले चाहिँ कृषिमा पैसा फ्लो गर्ने हो भने, प्रविधि फ्लो गर्ने हो भने कि त ठुल्ठुला एग्री इन्टरप्राइज हुनु पऱ्यो, ठुल्ठुला एग्री बिजनेसहरू हुनु पऱ्यो होइन। अर्को चाहिँ कोअपरेटिभ नै हो क्या, मुख्य गरेर कृषिमा आधारित कोअपरेटिभ नै हो। त्यसमा कुनै दायाँ गर्नु गाह्रो नै हुन्छ त्यसलाई त्यो गर्नलाई। त्यो हो भने हामीले कसरी हेर्नु पऱ्यो भने अब चाहिँ नेपालमा चाहिँ मान्छेलाई सजिलै लोन लिन गाह्रो छ यहाँ, किनभने हाम्रो प्रोसेसहरू यति गाह्रो पारेको छ कि फर्मल ब्याङ्किङबाट लोन पाउनलाई गाह्रो साह्रो भएपछि मान्छेहरू सहकारीमा लागेको त हुने। सहकारीले पनि के देख्यो भन्दाखेरि बिउ किनेर कृषिमा लगानी गर्नुभन्दा त सेभिङ्स एन्ड क्रेडिट र लोन दिनैमा मलाई फाइदा रहेछ भनेर त्यो यस्तो मन्स्टर भएर पछि हुर्किएको थियो।
आरओआई त्यो त राम्रो छ,
एक्ज्याक्टली, त्यो त राम्रो छ, त्यो एउटा भयो। र कल्चरली पनि हामी कहाँ के भयो भन्दाखेरि अर्काको पैसा लिएर म जवाफदेही बन्नुपर्छ भन्ने कल्चरली त्यति घुसेको छैन क्या यहाँ। भनेको थियो भने अर्काको पैसा लिएर अब यो मेरै पैसा हो, मैले नै मनमानी खर्च गर्न सक्छु भन्ने खालको गभर्नेन्स बिग्रँदाखेरि चाहिँ ए त मैले धेरैको पैसा लिएँ, धेरैको पैसा खतम पारेँ मैले, अब म जवाफदेही पनि छैन, म भाग्ने अथवा म पक्रिने भन्ने लेभलमा हामीहरू पुग्यौँ भन्न खोजेँ नि। सो एउटा कुरा के भने तपाईँको पैसा मैले लिएर के गर्छु भनेपछि म तपाईँप्रति पूर्णतः जवाफदेही हुनुपर्छ क्या। राम्रो गरेँ भने म आफ्नो रिवार्ड लिउँला, नराम्रो गरेँ भने तपाईँको तिरस्कार मैले सहनुपर्छ भन्ने खालको त्यो फाइनेन्समा त्यो पनि आएन। एक त ब्याङ्कले गरेर पनि लोन लिन अरू ठाउँमा कुद्नु पऱ्यो, कतिले हुन्डी गर्लान्, कसैले चाहिँ अब हाई इन्ट्रेस्ट रेटमा लोन लिएलान् होइन, त्यो आफ्नै खालको म्यासिभ समस्या छ त्यसमा। अब हामीले कोअपरेटिभले फर्कँदाखेरि चाहिँ हाम्रो प्रकाशजीले भने जस्तो के भन्न सक्छौँ भने फ्लो गर्ने कोअपरेटिभ हो, भएकै कोअपरेटिभलाई कृषिमा अझ कसरी सुदृढ पार्ने ताकि उनीहरूको बल्क अफ the focus कृषिमा लागुन्, उनीहरू चाहिँ अब मोटरसाइकल किन्न लोन दिनेदेखि लिएर विभिन्न काम नलागुन् त्यहाँबाट भन्ने खालको त्यो इन्कमलाई घटाउन सकेर कृषिको इन्कम बढाउन सक्यो भने cooperative will be in the right place जस्तो लाग्छ मलाई।